अन्य देशको तुलनामा नेपाल भारतसँग आयातमा बढी नै निर्भर रहेको छ। तसर्थ भारतसँगको नेपालको व्यापार घाटामा सुधार आउन नसक्दा भारतको व्यापार भने फस्टाएको छ। भारतले 2017मा मात्रै नेपालमा भारतको व्यापार 6.1 अर्ब डलर रहेको छ। विगत केही वर्ष यता बढ्दो व्यापार घाटा भारतका लागि चिन्ताको विषय बन्दै गए पनि नेपालसंगको व्यापार भने अत्याधिक नाफामा रहँदै आएको छ। भारतको वाणिज्य मन्त्रालयका अनुसार सन् 2017मा भारतको नेपालसंगको व्यापार 6.1 अर्ब डलर थियो। मन्त्रालयका अनुसार कारोबार रकमका हिसाबले 2017मा भारतको पक्षमा व्यापार रहेका मुलुकहरूमध्ये नेपाल चौथो नम्बरमा थियो। साथै कुल रकमको हिसाबले पनि भारतले अत्याधिक व्यापार गर्ने शीर्ष 15 मुलुकहरूमध्ये नेपाल 13औं नम्बरमा पर्छ। यिनै 15 मुलुकले भारतको कुल वैदेशिक व्यापारमा 60% भन्दा बढी हिस्सा ओगटेका छन्। त्यस वर्ष बंगलादेश र भारतबीच 7.5 अर्ब डलरको व्यापार भएकोमा भारतको पक्षमा 6.8 अर्ब डलरले बचतमा थियो। त्यसै गरी श्रीलंकासँग 3.7 अर्ब डलरको बचत थियो, जबकि भारतको अधिकांश मुलुकसँगको व्यापार घाटामा रहँदै आएको छ, जसले गर्दा भारतले गत वर्ष पछिल्लो दशककै सबैभन्दा बढी व्यापार घाटा बेहोरेको थियो। गत वर्ष भारतको समग्र वैदेशिक व्यापार भने 157 अर्ब डलरले घाटामा थियो। गत वर्ष अमेरिकासँगको व्यापारमा भारत करिब 27 अर्ब डलरले बचतमा थियो। यसैबीच बढ्दो व्यापार घाटामाथि नियन्त्रण राख्न र निर्यात प्रवर्धन गर्न भारतले कृषि उत्पादनका लागि नयाँ रणनीति अख्तियार गर्ने भएको छ। रणनीति अन्तर्गत कृषि पूर्वाधार निर्माण, क्षमता अभिवृद्धि, प्रयोगशाला निर्माण, नयाँ प्रविधिको प्रयोग र सार्वजनिक निजी साझेदारी प्रवर्धनका लागि अनुदान उपलब्ध हुनेछ। त्यसका अतिरिक्त कृषि उपजको निर्यात र वैदेशिक लगानी आकर्षित गर्न विशेष आर्थिक क्षेत्रका लागि विशेष सुविधा उपलब्ध गराइने भएको छ। त्यसमाथि नेपालको कुल वैदेशिक व्यापारमा भारतसँगको व्यापारले मात्र 2/3 हिस्सा ओगट्ने गर्छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको पछिल्लो तथ्याङ्क अनुसार गत वर्ष भारतबाट मात्र करिब 40 अर्ब रुपैयाँ बराबरको चामल र तरकारी आयात भएको थियो।